Hello, good afternoon. ल, आज फेरि 10 क्लासको अप्सनल म्याथ है, गाह्रो क्वेसनहरू गरिदिन्छु, हेर्नु होला। ल गर, क्वेसन गरौँ है त। 10 क्लासको अप्सनल म्याथ। ल, यो पावर 4 छ है, एलएचएसबाट नै गरौँ है त, आरएचएसबाट गर्दा नि हुन्छ है, एलएचएसबाट गरौँ न। यस्तो छ है। अब उतातिर चाहिँ कसमा छ, यो चाहिँ साइन फर्ममा छ, उता कसमा छ। त्यसो भए यो साइनलाई कसमा चेन्ज गर्नु पर्यो क्या, यो साइनलाई कसमा चेन्ज गर्नै पर्यो यो। ल गरौँ त, यसलाई यस्तो लेख्न सकिन्छ, यसको पनि स्क्वायर 4 भनेको 2 2 जा 4। अब साइन स्क्वायर भनेको 1 माइनस कस स्क्वायर थिटा हो, यस्तो भयो। अब बल्ल गयो ए माइनस बीको होल स्क्वायरमा गयो है। ल, A square minus 2 AB plus B square गर्दाखेरि पावर 4 भइहाल्छ यो, यस्तो भयो। ल, अब यसलाई सोल्युसन गर्दा गर्दै यति ल्याउने हो, गरौँ त। अब यसको फर्मुला स्क्वायर यहाँ कस 2 थिटा छ, त्यसो भए यस्तो हुन्छ। अझै यसलाई पनि यस रफ है, जस्तै कस 2 थिटा भनेको कसकै फर्ममा 2 cos square theta minus 1 हुन्छ कि यस्तो होइन। अब त्यसो भए यसको भ्यालु छ भने त यो यसको भ्यालु छ भने कति लेख्न पाइयो, यो cos 2 theta plus 1 equal to 2 cos square theta, यो भ्यालु यहाँनिर राख्न पाइयो। अनि यहाँ त फेरि जस्तै अब कस स्क्वायर मात्रै छ भने है, कस स्क्वायर मात्रै छ भने, कस स्क्वायर मात्रै छ भने यस्तो हुन्छ, cos 2 theta plus 1 by 2 is equal to cos square theta हैन। हेर्दै कस स्क्वायर यो पनि बाईमा आउँछ, त्यसो भए यो भ्यालु राख्ने हो कि यहाँ 2 कस स्क्वायर थिटा छ यो, यसको भ्यालु यति राख्ने। ल राखौँ त्यो, is equal to 1 को 1 माइनस 1 को 1 माइनस यसको भ्यालु कति अरे, cos 2 theta plus 1, cos 2 theta plus 1 रहेछ, प्लस यसको स्क्वायरको पनि स्क्वायर है, यस्तो छ भने यस्तो हुन्छ है, cos 2 theta plus 1 यसको पनि स्क्वायर कसरी भयो अरे, कस पावर 4 थिटा छ यो भनेको कस स्क्वायर थिटा यसको पनि स्क्वायर, यी यतिको भ्यालु त यहाँ छ त यी हैन, त्यो राखेको क्या, cos 2 theta plus 1 by 2 cos 2 theta plus 1 by 2। ल अहिले यसलाई सोल्युसन गरौँ। ल यसलाई सोल्युसन गर्ने भने 1 माइनस यो माइनसले मल्टिप्लाई गरिदिउँ है, माइनस 1 भइहाल्यो, यसको पनि स्क्वायर पावर 4 भइहाल्छ। यसको फर्मुला खोल्दाखेरि त ए स्क्वायर प्लस 2 ए बी हैन, ल A square plus 2 AB plus B square, 1 को स्क्वायर 1 हुन्छ, यसको मुनि चाहिँ 2 2 जा 4 हुन्छ। अब यो र यो कट भइहाल्यो, यो एलसिएम लिने भने यो 4 यहाँ आउँछ, माइनस 4 cos 2 theta plus कति भइहाल्यो, cos square 2 theta plus 2 cos 2 theta plus 1, यो पुरैको बाई 4 भयो। अब यो र यो लाइक टर्म देखिएछ फेरि, ल लाइक टर्म देखिएछ, पछाडि लेखौँ यो cos square 2 theta, यो र यो लाइक टर्म भएपछि माइनस हुन्छ यो हैन, माइनस यो हेर्नु त यो अनि यो चाहिँ लाइक टर्म होइन। ल त्यसो भए गर्दाखेरि minus 2 cos 2 theta plus 1 यहाँ देखिएछ, होल बाई ल। अब यो छैन यहाँ आरएचएसमा चाहिँ, यहाँ स्क्वायर फर्म कुनै पनि छैन, यसलाई पनि रिमुभ गर्न पर्यो के, यसलाई पनि आउट गर्न पर्यो। अब हेरौँ त एकछिन है, ट्रिक कन्जुगेट ल हेर्नुहोस्। जस्तै cos 2 theta छ भने 2 cos square theta minus 1 हुन्छ है, 1 हुन्छ। अनि यहाँनिर cos जस्तै 4 थीटा भयो भने यसलाई लेख्न सकिन्छ cos 2 into 2 theta, थीटाको ठाउँमा यो आइरहेको छ है। त्यसो भए यसको फर्मुला लेख्ने भने 2 cos square थीटाको ठाउँमा 2 थीटा माइनस 1 यस्तो हुन्छ। अब यसको भ्यालु निकाल्ने भनेको के भइहाल्छ होला, यो भनेको त 4 हो होइन, यो भनेको त यो माइनस चाहिँ यता आउँदाखेरि plus by 2 equal to cos square 2 theta. त्यसो भए cos square 2 थीटाको भ्यालु त यस्तो हुने रहेछ नि त, यहाँ cos square 2 theta छ क्या। अथवा कसरी थाहा पाउनु पर्यो भनेपछि है, cos square theta मात्रै छ भने cos 2 theta plus 1 by 2 हुन्छ हैन। यसलाई सोलुसन गर्यो भने कि हेर्नु त, cos 2 थीटाको फर्मुला यो माइनस छ, यता आउँदाखेरि प्लस हुन्छ अनि यो बाई 2 मा आउँछ। यसलाई सोलुसन गर्यो भने यो हुन्छ, यो हुन्छ। त्यसो भए अब यहाँनिर स्क्वायर छ, अब यो है, ए यहाँनिर 2 छ, यहाँनिर 2 छ, त्यसो भए यो 2 हुनको लागि अब यो चाहिँ 4 पुग्नुपर्छ के, 4 पुग्नुपर्छ। अनि यहाँनिर 3 भयो भने 6 पुग्नुपर्छ, 4 भयो भने 8 पुग्नुपर्छ हैन। किनभने यसलाई फेरि एकचोटि हेर्नु त, जस्तै cos 4 थीटालाई के लेख्न सकिन्छ, cos 2 into 2 theta. अब बल्ल भयो cos 2 theta, यो थीटाको ठाउँमा 2 थीटा आयो क्या। यसको फर्मुला के हो, 2 cos square theta, थीटाको ठाउँमा कति लेख्ने, 2 थीटा माइनस 1। यसैलाई सोलुसन गर्दाखेरि cos square यतिको भ्यालु निकाल्ने हो भने यो त ल्याउन पर्यो, cos 4 theta minus छ प्लस 1 यो इन्टुमा छ बाई 2, अनि के हुन्छ अरे यो भनेको cos square 2 theta. ल अब यतिको भ्यालु मैले यो लेख्छु कि यो cos 4 theta plus 1 by 2 यहाँनिर छ कि हाम्रो हो, यसको भ्यालु ल लेखौँ त यो। त्यसो भए यसको भ्यालु के हुने भयो अरे, cos 4 theta plus 1 by 2 हुने भयो। अनि यो हाम्रो छँदैछ 2 cos 2 theta plus 1 छँदैछ, यसको होल बाई 4 छँदैछ। अब यहाँनिर एलसिएम लिने होला, फेरि यो एलसिएम लिँदाखेरि यो 4 भइहाल्यो, यो 2 भइहाल्यो हैन। ल हेरौँ त, हेरौँ न, cos 4 theta plus 1 यो एलसिएम लिँदाखेरि माइनस 2 2 जा 4 cos 2 theta plus 2 1 जा 2 बाई, अब यो र यो सँगै बस्छ, यो 2 र यो 4 है, 2 टाइम्स 4, यो र यो ल अब यो र यो 8 भइहाल्यो, यो र यो जोड्दाखेरि कति भइहाल्यो, 3 भइहाल्यो, minus 4 cos 2 theta plus cos 4 theta by 4 2 जा 8। यसैलाई स्ट्यान्डर्ड फर्ममा लेखिदिने हो भने 1 बाई 8 अगाडि लेख्ने, 3 minus 4 cos 2 theta plus cos 4 theta, यो भनेको के हो, RHS proof. ल यसरी गर्ने है, यसरी यो क्वेसन गर्न सकिन्छ। ल नेक्स्ट क्वेसन, ल अब नेक्स्ट क्वेसन है त, नेक्स्ट क्वेसन, ल क्वेसन हेर्नु त, यो अलि जुम गरिदिन्छु। Cos 5 theta is equal to 16 cos power 5 छ theta minus 20 cos cube theta plus 5 cos theta, यो क्वेसन छ, यसलाई गर्न पर्यो। ल यो पनि एलएचएसबाट गरौँ है। Cos 5 theta यताबाट गर्दाखेरि, किनभने cos 5 थीटाको फर्मुला ल्याउन गाह्रो छ, कन्जुगेट गर्नुपर्छ क्या, बल्ल हुन्छ। यताबाट ब्रेक गर्दा अलिक सजिलो हुन्छ, त्यही भएर यताबाट गर्ने। यसलाई ब्रेक गर्ने भने कसरी लेख्न सकिन्छ अरे? हामीसँग फर्मुला छ, कस थ्री थिटाको छ, कस टू थिटाको पनि छ। यसलाई ब्रेक गर्दाखेरि फोर प्लस वान पनि गर्न सकिन्छ, फोर थिटा प्लस वान। तर कस फोर थिटाको फेरि ब्रेक गर्नुपर्छ क्या। त्यही भएर फाइभ थिटा भनेको थ्री थिटाको छ फर्मुला, टू थिटाको पनि छँदैछ नि, सजिलो। ल, अब कस फाइभ भनेको थ्री प्लस टू फाइभ भइहाल्यो। कस ए प्लस बीमा गयो यो। कस ए प्लस बीको फर्मुला के अरे? कस ए प्लस बीको फर्मुला, कस ए प्लस बी, यसको फर्मुला के अरे? Cos A cos B minus sine A sine B। यो फर्मुला खोल्छु, cos A plus B, cos A cos B minus sine A sine B। तर यसको ठाउँमा चाहिँ थ्री थिटा छ, टू थिटा छ। यहाँ three theta, two theta, three theta, two theta राख्ने हो भने हुन्छ, होइन? ल हेरौँ त यो। त्यसो भए यसको फर्मुला खोलौँ। Cos A cos B minus A भनेको यो, ए भनेको यो, बी भनेको यो लेख्ने। Sine A sine A, A लेख्दाखेरि ए लेख्नु पर्यो क्या। साइन बी, बी लेख्दाखेरि यो लेख्नु पर्यो कि बी टू थिटा हो बी भनेको, ए भनेको थ्री थिटा, बी भनेको टू थिटा। यसको पनि फर्मुला छ, यसको पनि फर्मुला छ, यसको पनि फर्मुला छ, यसको पनि फर्मुला छ। तर यहाँ सबै कसमा चेन्ज भएको छ। सबैलाई यो साइनलाई पनि कसमा चेन्ज गर्न सक्नुपर्छ। ल, कस त कसमै छ है। अलि यता अलि परबाट लेखौँ त। कस थ्री थिटाको फर्मुला, कस थ्री थिटाको फर्मुला है के हुन्छ अरे? Four cos cube theta minus three cos theta। यो भनेको यसको फर्मुला हो यो है। यसको फर्मुला छँदैछ, कस टू थिटाको फर्मुला छँदैछ। फर्मुला एकचोटि सर हेर्नु होला है। अहिले सबैको फर्मुला लेख्यो भने लामो न लामो हुन्छ। कस टू थिटाको फर्मुला कसकै फर्ममा के छ? के छ? Two cos square theta minus one यो छ क्या है। कस टू थिटाको फर्मुला माइनस, अब साइन थ्री थिटाको फर्मुला फेरि यो मेटे है, नअट्ने भयो यो। ल, अब साइन थ्री थिटाको फर्मुला के हुन्छ? थ्री साइन थिटा माइनस, तर यहाँनिर ब्राकेट चाहिन्छ है, किनभने अगाडि माइनस छ, सबैको लागि हो यो। Three sine theta minus four sine cube theta। अलि ब्राकेट अपुग भइरहेछ है, ब्राकेट अपुग जस्तो भइरहेछ। के गर्ने भनेपछि यहाँनिर यस्तो ब्राकेट अनि त्यसपछि यस्तो गरेर यसलाई अलिअलि मेटेर अर्को ब्राकेट अनि यहाँनिर माइनस है, यो माइनस। ल, यस्तो भयो। साइन टू थिटाको फर्मुला, साइन टू थिटाको फेरि एउटा मात्रै छ है। के छ त्यो? Two sine theta cos theta छ। ल, यो चाहिँ फर्मुला भयो। खास यो ब्राकेट नलेखिने हुने रहेछ, एउटा ब्राकेटले काम गर्ने रहेछ, बेकारमा लेखिदिएँ। ल ठिक छ, ठीक छ। ल, अब यिनीहरूलाई मल्टिप्लाई गर्नु पऱ्यो। मल्टिप्लाई गर्दाखेरि त्यही प्रुफ भइहाल्छ, त्यति हो। यसलाई ब्रेक गरेको, यसको फर्मुला यो हो, यसको फर्मुला यो, यसको फर्मुला यो, यसको फर्मुला यो, मल्टिप्लाई गरिदिने। तर के ख्याल गर्नु पऱ्यो, यो सबै कसमा छ, यी साइनहरू आइरहेको छ नि, साइनहरू, यी साइनहरू कसमै चेन्ज गरिदिने। ल गरौँ। Four cos cube theta into two cos square theta, यसले यसलाई गर्दाखेरि फोर टू जा एट, कस क्युब यहाँ स्क्वायर छ, कस पावर फाइभ पुग्ने भयो। अनि यो माइनसको माइनस, फोर कस क्युब थिटाले वानलाई गर्दाखेरि यो जस्ताको तस्तै हुन्छ। यसको भ्याइयो है। अब यसको पालो आयो, माइनस टू थ्री जा six, cos theta cos square theta कति भइहाल्छ? कस क्युब थिटा, यो माइनस माइनस प्लस, यो थ्री कस थिटा माइनस। ल, अब यो टू साइन थिटा कस थिटाले यसलाई गर्दाखेरि टू थ्री जा सिक्स, यो चाहिँ sine square theta यो कस थिटा जस्ताको त्यस्तै, माइनस माइनस प्लस। अब यसले यसलाई गर्दाखेरि यो 4 2 जा 8, साइन क्युब छ, यो क्युब हो, यो साइन क्युब, अनि यहाँ एउटा साइन छ, कति पुग्ने भयो? पावर 4 पुग्ने भयो, साइन पावर 4। अब कस छैन, यो जस्ताको त्यस्तै देखिएछ नि है, बोर्डमा अटेछ नि है, देखेन भने जुम गराएर हेर्ने। ल अब हेर्ने हो भने यो साइन स्क्वायर छ, कसमा चेन्ज गर्न पर्यो। यो साइन पावर 4 छ, यसलाई पनि कसमा चेन्ज गर्न पर्यो, आउँछ। अनि यो र यो लाइक टर्म देखिएछ है, गर्ने हो भने 8 कस पावर 5 थिटा, यो र यो like term 10 cos cube theta plus 3 cos theta छँदैछ, 6 साइन स्क्वायर थिटा कसमा चेन्ज गर्नु पर्यो, 1 minus cos square theta, sine square भनेको के अरे 1 माइनस कस स्क्वायर थिटा है। अनि यो कस त छँदैछ हाम्रो, यो प्लस 8, ओहो यो छ, यो अलि डाइरेक्ट चेन्ज गरौँ है। साइन पावर 4 छ, स्क्वायरको पनि स्क्वायर, ल यहाँ रफ हेर्नुहोस्, यो यस्तो लेख्न सकिन्छ क्या, स्क्वायर पावर 4 भनेको स्क्वायरको पनि स्क्वायर। अब यसको फर्मुला भनेको 1 माइनस कस स्क्वायर थिटा छ, यसको पनि स्क्वायर जाने भयो हैन। अनि फर्मुला जान्छ, ल यही लेख्छु है। त्यसो भए यो भनेको कति अरे 1 माइनस कस स्क्वायर थिटा, यसको पनि स्क्वायर, अनि एउटा चाहिँ कस थिटा छँदैछ, बुझ्नुभयो? यो भनेको साइन स्क्वायर थिटा हो, साइन स्क्वायर थिटाको पनि स्क्वायर पावर 4 क्या है। अनि डाइरेक्ट लेखौँ, लेख्न सिक्न पर्छ, सक्न पर्छ। ल अब अलि पर लेखौँ, 8 cos power 5 theta minus 10 cos cube theta plus 3 cos theta minus, ल त्यहाँसम्म त सेम सारेछु है, जस्ताको त्यस्तै, यो छ सेम छ, यो सेम छ, यो सेम छ, यहाँ पुगेछु। अब यो 6 ले यो मल्टिपलमा छ, 6 र यो कस थिटा, यो थिटा हो, 6 1, 6 ले 1 लाई गर्दाखेरि 6 नै हुन्छ, यतातिर कस थिटाले गर्दाखेरि 6 कस थिटा हुन्छ, minus minus plus, cos square यहीँ छ, एउटा कस यहाँबाट आउँदाखेरि कस क्युब भइहाल्छ, अनि यो 6 6 cos cube theta plus, यसले र यसलाई मल्टिप्लाई गरेर यो आएको है। अब यहाँ आइसक्यो, यहाँ आइसक्यो, अब त यो होल स्क्वायर छ, यो ए माइनस बीको होल स्क्वायर फेरि खोल्न पर्यो, ए तेरिका लामो रहेछ क्या, के हुन्छ a square minus 2 a b, 2ab है, 1 नलेखे नि भइहाल्यो। ल एकैचोटि लेखिदिन्छु, यो 1 है, 2ab लेख्दाखेरि हुन्छ प्लस प्लस कस थिटा, अलि साँगुरो भयो ल, प्लस बी स्क्वायर, यसको स्क्वायर अझै स्क्वायर 4 भइहाल्छ है, अनि यो कस थिटा छँदैछ। कसरी भयो यहाँ रफ हेर्दा, यहाँनिर अलरेडी स्क्वायर छ क्या, a square minus 2ab plus यो बी हो, यसको पनि स्क्वायर, 1 को स्क्वायर 1 नै लेखेछु, 2 1 जा 2 कस स्क्वायर थिटा, स्क्वायर पनि स्क्वायर, 2 2 जा 4, यो बाहिरको छँदैछ है। ठिक हो, ठिक छ, केटकिट हो, ठिक छ। अब नजिक आइसकेछौँ है, नजिक आइसकेछौँ, अब नजिक आइसकेछौँ, अब नजिक आइसकेछौँ। अब एउटा स्टेप छ, यो 8 ले यो कस थिटाले मल्टिप्लाई गर्ने, लाइक टर्महरू जोड्ने, फाडी आन्सर है, टक्रक्कै आउँछ। नाइ सुख यी यहीँसम्म के लेखेको भने यो सारे, यो सारे, यो यहाँ सार्दैछु, अझै यो र यो लाइक टर्म देखिएछ हेर्दै, ठिक छ, लेखिसकेँ। अब अहिले नलेखौँ, अहिले लेखौँला नि। यहाँसम्म सारे, यो पनि सारे है, सारेको सारे हो, तर के गर्नु है, मल्टिपल गर्दाखेरि अलिअलि छोटो हुन्थ्यो होला। यो र यो लाइक टर्म छ, यहाँ र यहाँ यिनीहरू लाइक टर्म छन्। ठिक छ, अर्को स्टेपमा गरौँ ल। अझ यहाँ छ 8ले 1लाई गर्दाखेरि, यो 8ले र यो कस थिटाले सँगै मल्टिप्लाई गर्दाखेरि 8 cos theta minus 8 2 जा 16 कस स्क्वायरले कसलाई कस क्युब थिटा प्लस 8ले यसलाई गर्दाखेरि 8 हुन्छ, पावर 4 छ, यहाँ छ पावर 5 पुग्छ है, 8 कस पावर 5 पुग्यो, किनभने यहाँ 4 छ, एउटा 1 यहाँ छँदैछ, 5 पुग्यो। ल अब चाहिँ मिल्नुपर्छ, अब टक्रक्कै मिल्नुपर्छ है। यहाँ 8 छ पावर 5, यी यहाँ छ पावर 5 8 8 8 16, यो कस पावर 5, यी यहाँनिर छ 10, यी यहाँनिर छ 6, यहाँनिर छ 16, कति हुन्छ? Minus 16 plus 6 minus 10 भयो, माइनस 10, यो पनि minus 10, minus 20 cos cube theta। अब यो छ, यो छ, यो छ कस थिटा है। ल 8 प्लस 3 11 भयो, माइनस 6 कति भयो? 5 प्लस 5 प्लस 5 cos theta है। 8 प्लस 3 11 माइनस 6 प्लस 5 हुन्छ। यो चाहिँ कस हो है, राम्रै छ। ल 16 25 पावर 5 क्युब थिटा यही होला है। हेरौँ त, हेरेको पनि कहाँ हो, यो त छ। ल 16 माइनस 20 प्लस 5 पावर चाहिँ 5 3 कस थिटा हेर्नुहोस् छ नि, यही अटिरहेको छ, यही सबै ए यही छ। ल अट्छ, लामो छैन क्या है, त्यतिकै बेकार लामो भनेर हेर्नु त, अलिअलि अटिरहेको होइन, अलि सानो गरिदिन्छु। अब टक्रक्कै अट्यो, देख्नु भएन भने जुम गर्नु होला, देख्नु भएन भने जुम गर्नु होला है। यो चाहिँ के हो? RHS PROVED prove है। यो युट्युब हेर्दै हेर्दै यसरी जुम गर्न पनि मिल्छ, मिलेन भने स्क्रिनसट गरेर त्यसपछि स्क्रिनसटलाई जुम गरेर हेर्ने नि है त। नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसन है त। अब अहिले पावर 8मा छ, cos power 8 theta plus sin power 8 theta is equal to 1 minus 2 sin square 2 theta plus 1 by 8 sin power 4 2 theta छ। ल एलएचएसबाट गरौँ। Cos power 8 theta plus sin power 8 theta। अब पावर 8 को फर्मुला छैन है, स्क्वायरमा झार्न पर्यो। स्क्वायरमा झार्ने हो भने यसलाई हामीले लेख्न सकिन्छ cos power 4 theta यसको चाहिँ square plus sin power 4 theta यसको पनि स्क्वायर। अब बल्ल गयो a square plus b square, a square plus b square, a square plus b स्क्वायरको दुईवटा फर्मुला छ, जुन फर्मुलामा खोले नि आउँछ है, जुन फर्मुलामा खोले नि आउँछ। ल अगाडि माइनस भएको फर्मुला खोलिदिन्छु मैले। A square plus b square है, a square plus b square यो फर्ममा छ, a minus b whole square plus 2ab, यो फर्ममा खोलिदिन्छु। A minus be, यो ए हो, यसलाई ए मान्ने, यसलाई बी, ए लेख्दाखेरि यो लेख्ने, बी लेख्दाखेरि यो लेख्ने है। A minus b whole square plus 2ab, 2 a लेख्दाखेरि यो लेख्नु पर्यो। यो मेटिदिन्छु है त, अलिअलि उस भयो। ल 2ab भयो। अब यसको फेरि फर्मुला खोल्ने, स्क्वायरको फेरि square is equal to cos square theta फेरि whole square minus sine square theta फेरि होल स्क्वायर हो। यसको अझै पनि स्क्वायर छ कि यो बाहिरको स्क्वायर हो, बाहिरको स्क्वायर प्लस यसमा अब कन्जुगेट गरौँ त। यो यसमा कन्जुगेट गर्ने हो भने है, यसमा कन्जुगेट गर्ने हो। कन्जुगेट गर्नको लागि पावर 4 छ, 2 को पावर 4 बनाउने हो कि यहाँ 2 को पावर 4 हुनको लागि 2 2 जा 4, 2 जा 8, 2 जा 16, 16 हुनुपर्छ। यो 16 हुनुपर्छ, तर भ्यालुमा चेन्ज हुन हुँदैन है। यसलाई भन्छ कन्जुगेट। ल हेर्नु त, कस पावर 4 जस्तोको त्यस्तै, साइन पावर 4 जस्तोको त्यस्तै, 2 थियो 16 लेखेको, भ्यालुमा चेन्ज हुन नहीं नबाबा, ल भ्यालुमा चेन्ज हुन हुँदैन। त्यसो भए यहाँनिर 8 लेखिदिन पर्यो के। यति लामो लाइन नताने नि हुन्छ, सानो भए नि भइहाल्छ। ल 8, यो भनेको 2 नै भइहाल्यो। त्यसो भए अब अलि पर लेखौँ त। यी भित्र चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्म छ, a plus b a minus b, यी यस्तो छ है। यो पनि सो गरिदिन्छु, जस्तै ए स्क्वायर, यसको स्क्वायर, बी स्क्वायर, यसको पनि स्क्वायर। यसको फर्मुला खोल्ने हो भने के हुन्छ? A plus b a minus b। A लेख्दाखेरि स्क्वायर लेख्नु पर्यो क्या, यसको पनि स्क्वायर छ। बी स्क्वायरको स्क्वायर, बी भनेको यति हो, बी भनेको यति, a plus b a minus b, यस्तो लेख्नु पर्यो क्या। यो फर्ममा यही लेख्छु ल। अब त्यसो भए लेखौँ न, यो हो ए प्लस बी। ए लेख्दाखेरि यो लेख्न पर्यो, बी लेख्दाखेरि यो लेख्नु पर्यो हैन। A plus b times a minus b, a minus b हो, यिनीहरूको पनि स्क्वायर छ कि अझै हेर्नु त, यो हो यतिको पनि स्क्वायर छ, बल्ल आयो प्लस। अब यो यसलाई यसरी लेख्न सकिन्छ कि 2 साइन थिटा कस थिटा यो सबैको पावर 4 बाई 8 छँदैछ है। यसको पावर 4 छ, यसको पावर पनि 4 छ, 16 भनेको 2 को पावर 4 हो। त्यसो भए यो सबैको पावर 4 लेख्न सकिन्छ। बाई 8 को बाई 8 जस्तोको त्यस्तै छ, यसको पावर चाहिँ होइन। अब cos square theta plus sine square theta भनेको 1 हो, टाइम्स यो भनेको के हो? Cos square theta minus sine square theta भनेको cos 2 theta. Formula cos square theta minus sine square theta कसको फर्मुला हो रे? यो भनेको cos 2 थिटाको फर्मुला हो यो। त्यसो भए यसको ठाउँमा यो लेख्न पाइयो है, यसको ठाउँमा यो लेख्न पाइयो। सार्नु होला भिडियो पज गरेर भए पनि। त्यसो भए यो भनेको 1 हो, यो भनेको cos 2 theta हो हैन, यस्तो हो, टाइम्समा हो यो, यसको square plus 2 sine theta cos theta, यो भनेको साइन 2 थिटा हो, साइन 2 थिटा अनि पावर 4 भएर साइन पावर 4 2 थिटा, यसको पुरै बाई 8 छ। यो भनेको कति हो अब? यो भनेको त कति भइहाल्यो? Cos square 2 theta, square छ नि यहाँ, कसको स्क्वायर हो है, plus 1 by 8 sine power 4 2 theta. RHS हेर्ने हो भने साइनको फर्ममा छ यो आइसक्यो, यो चाहिँ साइनको फर्ममा छ। त्यसो भए यो कसलाई साइनमा, कस स्क्वायर थिटा भनेको 1 माइनस साइन स्क्वायर थिटा, त्यसो भए 1 माइनस साइन स्क्वायर थिटा, थिटाको ठाउँमा 2 थिटा छ यहाँ, यो हो यी थिटा भनेको, अनि यो जस्ताको तस्तै। हेर्नु त आरएचएस आयो, RHS PROVED prove है, 1 minus sine square 2 theta plus 1 by 8 sine power 4 2 theta, 1 minus sine square 2 theta plus 1 by 8 sine power 4 2 theta छ है। ल यति छ, अटेन के हो यो। ल यो क्वेसन हो यहाँसम्म। अब नेक्स्ट क्वेसन है त। ल नेक्स्ट क्वेसन गरौँ है त। अलि अँधेरो भयो, फेस अलि देखिन्न होला, अब फेस नदेखिने भइहाल्यो के अरे। बोर्डमा हेर्नु होला है त, बोर्ड चाहिँ देखिन्छ, अलि अँधेरो अँधेरो भएछ, कालो कालो देखिन्छ होला, जस्तो देखे नि बोर्ड चाहिँ राम्रै क्लियरै देखिन्छ होला। ल यो क्वेसन पनि गरौँ, एलएचएसबाटै गरौँ है त। Left hand side 2 cos theta plus 1 times 2 cos theta minus 1 यो छ। यो त सजिलै छ जस्तो लाग्यो है। A plus B A minus बीमा देखिएको छैन, A square minus B square यसको फर्मुला हुन्छ नि, A plus B times A minus B भनेको A square minus B square, A square minus B square यो भयो। अब यता कस टू थिटा छ, यसलाई चेन्ज गरिदिने है। यसलाई चेन्ज गर्दाखेरि कन्जुगेट लगाएर जस्तै 2 into 2 cos square theta minus 1 लेख्न सकियो है। फोरलाई टू इन्टु टू। अब एकैछिन रफ हेर्नु त, यो रफ जस्तै कस टू थिटा छ भने के हुन्छ, 2 cos square theta minus 1 यो हुन्छ हैन। अब यसको भ्यालु यता ल्याउँदाखेरि यसलाई कस टू थिटा प्लस 1 हुन्छ। त्यसो भए टू कस स्क्वायर थिटा भनेको cos two theta plus 1 लेख्न सकियो। अब त्यसो भए टूको two, two cos square theta है, टू कस स्क्वायर थिटा यी टू कस स्क्वायर थिटा भनेको cos two theta plus 1 रहेछ नि त। यो भनेको के रहेछ, कस टू थिटा प्लस 1 रहेछ, अनि यो माइनस वानको माइनस वान है। यो चाहिँ रफ हो, यो चाहिँ रफ हो। Is equal to टूले मल्टिप्लाई गरिदिउँ न, 2 cos two theta plus two one जा two minus one is equal to 2 cos two theta, एउटा लाइक टर्म छ, प्लस वान यति। ए यो रहेछ, यो सजिलो छ ल है, यो सजिलो क्वेसन रहेछ। ल अर्को क्वेसन है, अलिक गाह्रो क्वेसन हेरौँ त। ल नेक्स्ट क्वेसन।